मिराई एजुकेसन एन्ड भिजा बानेश्वरमा यहाँहरूलाई स्वागत छ। यहाँ आइएल्स र पिटिई को रेगुलर क्लासहरू भइरहेका छन्। यदि तपाईहरू पनि अब्रोड स्टडीको लागि अस्ट्रेलिया र जापान जान इच्छुक हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना हो श्रीकृष्ण सदन भवन, चौथो तल्ला, बानेश्वर, काठमाडौँ, एभरेस्ट होटल सँगै।
र नयाँ नयाँ न्युजलाई धेरै माया गरिदिनु होला, धेरै फलो गरिदिनु होला भन्न चाहन्छु।
हे फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन र, बाबु आज बहिनी लिन जाने होइन र।
अचम्मको इतिहास नै रच्यो होइन। तिज गीतहरू ट्रेन्डिङमा आएको थाहै थिएन, त्यसमा पनि अझ ट्रेन्डिङ वानमै रह्यो।
हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई।
त्यो गीत गर्दाखेरि मलाई पखाला लाग्थ्यो कि एकदम गाह्रो भएको थियो। म एकदम सिरियस थिएँ, त्यस कारणले सजिलो भयो। मेरो फेसहरू पनि त्यस्तै खालको भयो होइन। एउटा
बुहारी 2 हो?
हजुर, बुहारी 2 हो। बुहारी 1।
एउटा अर्की बुहारी कहाँ छिन्? पहिलो बुहारी
नमस्कार है, बस्नुहोस् दाजु, लिनुहोस् पिउनुहोस् पानी, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि।
टिकाजीलाई अब यति बेला ट्रेन्डिङ गर्ल भनेर पनि चिनिन्छ। उहाँको गीतहरू, भिडियोहरू तिन चारवटा, दुई तिनवटा ट्रेन्डिङमा नभएको हप्ता पनि हुँदैन त्यति साह्रो है। टिकाजी, के भयो त्यस्तो जसले गर्दाखेरि तपाईँ यसरी चर्चामा आउनुभयो?
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु। दर्शकवृन्दहरू, पछिल्ला केही भिडियोहरू सामाजिक उद्देश्यका थिए र रोचक विषयवस्तुका थिए, नवप्रतिभाका थिए, तर यसपालि आजको यो भिडियो भने चाहिँ लोकदोहोरी क्षेत्रका हस्तीहरूसँग हामी कैद गर्दैछौँ। तिज गीत आएको छ एउटा जसले ट्रेन्डिङमा ठुलो फड्को मारेको छ। ट्रेन्डिङ नम्बर 1सम्म पुगेर टिका सानु, मानसिंह खड्का लगायतका कलाकारहरूको यो तिज गीतले तपाईँहरूको मन जित्न सफल भएको छ। आजको बसाइमा टिकाजी लगायतका कलाकारहरू हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला, सबैले भिडियो हेरिसकेपछि सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। टिकाजीको फलोवर्स, टिकाजीलाई माया गर्ने सबैले सब्सक्राइब गर्नुहोस्, मानसिंहजीका फलोवर्सले पनि गर्नुहोस्। धनमाया नेपाली पनि आज हाम्रो बसाइमा हुनुहुन्छ, उहाँहरूसँग रमाइलो कुराकानी पुरा हेर्नुहोला है त। सबैजनालाई स्वागत छ। सुरुमा पुरुष फर्स्ट।
धेरै धेरै धन्यवाद छ। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएको तमाम भगवान रूपी दर्शक श्रोतामा म मानसिंह, बहिनी टिका, धनमाया नेपाली र करिश्मा दिदी पनि छुट्नु भएको छ। आज बुहारी टुका समस्त पात्रहरूले एकमुष्ट रूपमा साङ्गीतिक प्रणाम गरेका छौँ।
के टिकाजी, बधाई पनि छ, तपाईँहरूको गीत ट्रेन्डिङ नम्बर 1सम्म रहन सफल भएर चर्चाको एउटा उद्गम चुली चुम्यो।
Thank you so much. यो सबै हामीलाई माया गर्ने दर्शक श्रोताहरूको हात छ यसमा। यहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई नै बधाई पनि दिन चाहन्छु।
धनमायाजीलाई पनि स्वागत छ अनि तपाईँलाई बधाई पनि छ। तपाईँहरूसँगको एउटा संयुक्त कार्यले, एउटा चाहिँ सहकार्यले चाहिँ सफलता पाएको छ। आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुहारी ट्रेन्डिङ नम्बर 1मा ल्याइदिनु भयो, यहाँहरूको धेरै ठुलो हात छ, अत्यन्तै माया गरिदिनु भएको छ, यो माया अथाह राखिदिनु होला भन्न चाहन्छु।
यहाँ चाहिँ फेरि आज टिकाजीहरूको गीतमा चाहिँ सारङ्गी बजाउन भनेर बालाराम गन्धर्व दाजु पनि बस्नु भएको छ, हजुरलाई पनि स्वागत छ।
हजुर, मेरो पनि हजुरहरूलाई स्वागत छ। अहिले यो नव प्रतिभाका पात्रहरूलाई धन्यवाद पनि टक्र्याउँछु। उहाँहरूको स्वरमा मैले सारङ्गी बजाउँदा आफूलाई पनि खुसी लागेर आएको छ।
धेरै बजाइसक्नु भएको छ र आज पनि चाहिँ यहाँ बजाउनको लागि रेडी हुनुहुन्छ। सुरुमा त गीत नै सुनौँ क्या है, अनि त्यसपछि कुराकानी गर्दा मजा आउला।
अवश्य पनि पछिल्लो समयमा महिलाहरूको महान पर्व हरितालिका तिजलाई मध्यनजर गर्दै हाम्रो यो सहकार्य थियो। सुरुमा अब आमाबाटै सुरु भएको थियो। आमाको भोकलमा हाम्रो धनमाया बहिनी हुनुहुन्छ, उताबाट सुरु भएपछि हामी लगातार।
अब धेरैको कमेन्ट के छ भन्दाखेरि यो तिज गीत अहिलेका चर्चामा रहेका तिज गीतभन्दा अर्कै खालको, जस्तो पृथक र पहिला सुनिने तिज गीतहरू जस्तै एउटा चाहिँ गन्थन मन्थन, पारिवारिक कुरा, त्यहाँभित्रका चाहिँ झमेला, त्यहाँभित्रका चाहिँ मायाका कुराहरू समेटिएको यो तिज गीतमा एकदमै रमाइलो महसुस हुन्छ होला। आमाको पार्ट हजुरले गाइदिनुहोस्।
हुन्छ। हे फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, फेरि आयो घुम्दै तिज तिमीलाई थाहा छैन र, बाबु आज बहिनी लिन जाने होइन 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 र।
दाइको पालो।
हे हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, हुन्छ आमा हिँडे म त बहिनी लिन जानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई, यो तिजमा सँगै बसी दर खानलाई।
हे नमस्कार है बस्नुस् दाजु लिनुस् पिउनुस् पानी, नमस्कार है बस्नुस् दाजु लिनुस् पिउनुस् पानी, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि, के छ खबर माइती देशमा सन्चै होला नि। Thank you.
के कस्तो मिठो है, तिज आएको जस्तो फिल चाहिँ भयो यो गीत सुनिसकेपछि र यहाँबाटै थाहा पाइसक्यो कि अब यो गजबकै मिठो छ, त्यत्तिकै चर्चामा आएको होइन। कस्तो छ प्रतिक्रियाहरू, कस्तो प्राप्त गर्नुभएको छ?
प्रतिक्रिया त्यही नै हो, विशेष गरी हामीले थाहा पाउनु भनेकै कमेन्ट बक्सबाट हो। मेसेन्जर अहिले त सजिलो छ, मेसेन्जरमा प्रतिक्रिया दिनुभएको हुन्छ। निकै कतिले भन्नुहुन्छ वास्तविक मलाई नै परेको छ, तपाईँहरूले त एउटा काल्पनिक मात्रै उतार्नु भएको थियो, गीतमा गाउनुभयो, अब टिकाजीको अभिनय भयो, लास्टमा मर्नुभयो, त्यो सकियो। तर मैले अझै कति हो कति यति लामो जिन्दगी छ, त्यो जिन्दगीभरि भोग्नुपर्छ होला भन्ने गुनासो पनि पोख्नुहुन्छ कतिपय चेलीहरूले होइन, कमेन्टमा पनि लेख्नु भएको थियो कतिपयले। तर पछिल्लो समयमा चाहिँ धेरै लाइभ दोहोरीबाट मन पराउनु भएको आदरणीय दर्शक श्रोताहरूले रेकर्डेड गीत योभन्दा अगाडि पनि धेरै थियो र पनि यो गीतलाई अत्याधिक मन पराइदिनु भएको छ, राम्रो छ, बधाईको ओहिरो आइरहेको छ, त्यही नै हो।
के टिकाजी, तपाईँ त एउटा रमाइलो गीत गाउने होइन, मजाको सबैलाई नचाउने मान्छे, यसपालि त रुवाउनु पनि भएछ क्या गीतबाट?
के अरे मैले गाएका लाइभ दोहोरीहरूमा धेरैजना नाचिसक्नुभयो र अहिले चाहिँ धेरैजना रुनुभयो पनि तिजको गीत हेरेर। 5800वटा कमेन्ट आछ, त्यसमध्ये मैले लगभग सबै हेरेको छु, नभ्याए पनि रिप्लाई गर्न नभ्याए पनि हेर्न चाहिँ सबै हेरेको छु। सबैजनाले एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ, एकदमै पोजिटिभ कमेन्टहरू आइरहेछ, त्यसको लागि म एकदमै खुसी छु। आफूभन्दा धेरै अग्रज कलाकार दाईहरू दिदीहरूले पनि मलाई प्रत्यक्ष भेट्दाखेरि होस् या फोन गरेर होस् या म्यासेन्जरबाट होस्, बहिनी तिमीले यसपालि एउटा अचम्मको इतिहास नै रच्यौ होइन, तिज गीतहरू ट्रेनिङमा आएको थाहै थिएन, त्यसमा पनि अझ ट्रेनिङ वानमै रह्यो, एकदमै खुसी लागेको छ, तिमीले एकदम राम्रो काम गर्यौ भन्दै बधाई दिइरहँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ।
अब गायकीको मात्रै कुरा भएन, अभिनयमा पनि तपाईँ प्रस्तुत हुनुभयो भिडियोमा होइन, तपाईँले चाहिँ जुन हिसाबले अभिनय गर्नुभयो, तपाईँको एउटा चाहिँ भन्नुभयो उहाँले मृत्युको दृश्य पनि चाहिँ समावेश गरियो कथा अनुसार होइन।
हजुर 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 हजुर।
अब त्यो अभिनय गर्दाखेरि चाहिँ यो गायकीबाट चाहिँ पर हटेर चाहिँ कतिको गाह्रो?
यस्तो मैले गर्न त योभन्दा पहिले पनि दुई तिनवटा गीतमा अभिनय गरेको थिएँ, केही डान्सिङ गीतहरू थियो, कोही अलि सिरियस पनि थिए, तर यो गीतमा गर्दाखेरि चाहिँ मेरो एकदम मिल्दोजुल्दो भयो कि त्यो गीत गर्दाखेरि मलाई पखाला लाग्थ्यो कि एकदम गाह्रो भएको थियो। म एकदम सिरियस थिएँ, त्यस कारणले सजिलो भयो। मेरो फेसहरू पनि त्यस्तै खालको भयो होइन, एउटा पीडित जस्तो एकदम राम्रो भयो, मिल्यो सबै संजोग, त्यस कारणले पनि राम्रो भयो होला जस्तो लाग्छ मलाई।
पखाला लाग्दा चाहिँ राम्रो एक्टिङ गर्न सकिने रहेछ।
त्योभन्दा पनि मेरो चेहरा अलि निराश भयो नि त। अब के अरे म त्यो दिन साँझ मात्रै गोर्खाबाट आएको थिएँ, अनि आउँदाखेरि म एकदम थकाइ लागेको थियो, झन् रातभरि पखाला लाएर बिहानै उठेर जीवनजल खाएर मैले दाइलाई अझ दाइलाई फोन गरेर दाइ म त सक्दिनँ होला आज भन्ने खालको कुरा पनि गरेँ। फेरि दाइले भन्नुभयो होइन, अनि सुटिङ टाइम फिक्स भइसकेको छ, के अरे फेरि डबल चार्ज तिर्नुपर्छ यहाँ त्यहाँ भनिसकेपछि ठिक छ जाम त, सके गर्छु, नसकेपछि कसैलाई बोलाएर उ गरौँला भनेको थिएँ। तर जे हुन्छ राम्रैको लागि हुँदो रहेछ। मलाई त्यो दिन पखाला लगाएर राम्रै भएछ भन्ने लाग्छ।
जस एउटा चाहिँ आफूलाई दुःख हुँदा हुँदै गाह्रो हुँदा हुँदै गरेको मेहनतले चाहिँ राम्रो प्रतिफल दिँदाछ। अब एउटा कलाकार खुसी नहुने कुरा भएन, हजुर दङ्ग हुनुहुन्छ। अनि हजुर धनमायाजी, अब यो टिमसँग सहकार्य गर्दाखेरि अनि यत्रो चर्चा पाउँदा चाहिँ कस्तो लागेको छ? पहिला यसो गीत सुनिरहँदाखेरि यसरी हिट होला जस्तो लागेको थियो कि थिएन हजुरलाई?
त्यस्तो त थिएन होइन, अलिकति आशा त थियो। मैले यति राम्रो गीत त मैले अहिलेसम्म गाएको पनि थिएन। 6-7वटा गीत त मैले रेकर्ड गरेको थिएँ, तर यति हाइलाइटमा यति चर्चित थिएन। थोरै थोरैले चिन्नु भएको थियो, तर अहिले यो बुहारी टूले धेरैजनालाई चिनाएको छ, एकदम खुसी छु।
बुहारी 2 हो?
हजुर, बुहारी 2 हो। बुहारी 1
1 यो अर्की बुहारी कहाँ छिन्? पहिलो बुहारी
मतलब बुहारी 1मा चाहिँ आशिकाजी हुनुहुन्थ्यो, त्यसपछि टिका र धनमाया पोहोर साल गत वर्ष नै आइसकेको थियो।
त्यो गीत कतिको चर्चामा रह्यो?
त्यो पनि राम्रै भएको थियो, तर त्यति बेला अझ हामी नयाँ थियौँ, केही अनुभव थिएन। त्यति बेला मैले नै निर्देशन गर्ने कोसिस गरेको थिएँ, जसमा हाम्रो टिकाले नै शब्द बनाएको थियो, हाम्रो राजेन्द्र घरतीले सङ्गीत भर्नु भएको थियो। त्यो चाहिँ के भएको थियो भन्दाखेरि एक दिनमा हत्तै 2-3 लाख भ्युज नै गयो होइन। एडिट गर्ने ठाउँमा मिस्टेक बस हामीसँग अब त्यो ताली ठोकेको हुन्छ नि दृश्यहरू थिएन, तर अर्को गीतको अलि वाहियात के एक्स्ट्रा फुटेज हालिदिनु भएको रहेछ। त्यस पछाडि उहाँले उ गर्नुभयो के अरे त्यो हटाइदिनु पऱ्यो भन्नुभयो, फेरि पुरै भिडियो डिलिट गरेर पुनः अपलोड गर्दाखेरि 1 लाखसम्म गएको थियो।
क्लेम भयो।
त्यस पछाडि अहिले चाहिँ 2 लाख पुगेको रहेछ।
ए, अहिले तपाईँहरूको गीतमा चाहिँ कति 16 लाख माथि भ्युज छ, कति भयो?
त्यो मैले अघि गरेको बुहारी 1को कुरा, बुहारी 2 त लगातार गइरहेको छ। त्यो अब पोहोर साल त्यस्तो मिस्टेक भएको कारणले अहिले कुनै पनि युट्युबबाट निकालेर त्यस्तो हालेनौँ हामीले, नत्र हाल्ने मन त थियो, त्यो रातिमा भाले बासेको हुन्छ नि हरेक कुरा हाल्न मन थियो, तर यस्तै कारणले पोहोर साल नै चेतेको कारणले हालेनौँ। तर अर्को बुहारीभन्दा पनि हामी त धेरै पात्र, जम्मा जम्मी 10 जना पात्र थियौँ हामी, जसमा लक्ष्मी गिरी, रमा थपलिया, करिश्मा घरती मगर त आवाज दिनुभएको थियो सासूको रोलमा, आमाको हाम्रो धनमाया बहिनीले गाएको थियो।
हजुर हजुर।
अनि सम्प्रिया खड्का टिकाको अमाजु बन्नुभएको थियो, हाम्रो विष्णु सुनार नन्दा, त्यसै गरी भरत बैक देवर, हरि भण्डारी जेठाजु, राजेश विशी चाहिँ टिकाको बुढो बनेर खेल्नु भएको थियो।
भनेपछि त यहाँ एउटा चाहिँ ठुलो परिवारमा हुने कथा व्यथा सबै समेटिएको छ है। कथाले भन्न खोजेको, तपाईँहरूले दिन खोजेको म्यासेज के छ गीतमा?
कथाले भन्न खोजेको छोटो रूपमा भन्दाखेरि जति पनि हाम्रो छोरी छ होइन, त्यो छोरी पराई घर गएपछि बुहारी भन्छ, त्यो बुहारीलाई पनि छोरी समान राखौँ। यदि सानो मिस्टेकले, तपाईँको सानो दुर्व्यवहारले कत्रो क्षति हुँदो रहेछ, अब ज्यान नै गएको छ नि त होइन, त्यो लास्टमा सावधान भनेर केही कुरा लेखिएको छ त्यहाँ। त्यसैले कसैको छोरी हो तपाईँको बुहारी र तपाईँको छोरी पनि कसैको बुहारी बन्न सक्छ, बन्छ। त्यसैले हामीले नारीलाई सम्मान गरौँ भन्ने चेतना मात्रै दिन खोजेको।
एकदम राम्रो म्यासेज रहेछ। टिकाजी, अब यो गीत बनाउने छलफल चाहिँ कसरी सुरु भयो? ल अब तिज आउँदैछ, यो गीत गरौँ भन्ने खालको, तिजमा अरू गीत त तपाईँको थिएन होला नि, यसपालि के के?
होइन, यसपालि मैले धेरै गीत गाएको, मैले जन्मेदेखि अहिलेसम्म धेरै गीत गाएको भनेको यसपालि हो।
यो साल?
यसपालि हो। खास गरी पोहोरको बुहारी गीत नै हामीले आशा गरे भन्दा एकदमै फरक भयो। हामीले सोचेका थियौँ 10-20 हजार जाला भनेर पोहोर, तर एकै दिन नकट्दै 2-3 लाख भ्युज गएपछि हामीलाई एकदम आशा लाग्यो र दर्शकहरूलाई त्यस्तै खालको गीतहरू मन पर्दो रहेछ। खालि नाच्ने र गाउने, तिज आएको नाच्नैलाई हो गाउनैलाई हो भन्दा पनि एउटा पारिवारिक दृश्यलाई देखाउँदाखेरि पनि दर्शकलाई राम्रो त लाग्दो रहेछ नि त भनेर मैले चाहिँ पोहोरबाटै अलिअलि प्लानिङ गरेँ, यस्तै खालको गीत लेख्नुपर्छ अर्को साल पनि यो गीत राम्रो लाग्दो रहेछ भन्ने सोचेँ।
हजुर
अनि त्यस पछाडि कस्तो गराउने भनेर चाहिँ कल्पना थिएन। अनि जब तिजको माहौल आउँदै गऱ्यो अनि म बिरामी भएको थिएँ वैशाखको महिना, त्यति बेला म एक्लै थिएँ, दाईहरू सबैजना बिजी हुनुहुन्थ्यो। अनि मैले त्यति बेलै परिकल्पना गरेँ, अब तिज आउन लागिसक्यो, सबैले गीत लेख्दै हुनुहुन्थ्यो त्यतिखेर, सबैले फेसबुकमा हालिराख्नु भएको थियो। अनि मैले एक्लै हुँदाखेरि त्यो सबै मैले नै दिमागमा सोचेँ होइन, यस्तो कथावस्तुमा यसरी गाउने भनेर। अनि मैले दाईलाई सेयर गरेँ। अनि दाईले ओहो राम्रो हुन्छ होला यो त भन्नुभयो। अनि शब्द लेखेँ मैले, अनि दाईलाई देखाएँ शब्द कस्तो भयो भनेर। अनि दाईले छाँटकाँट गर्नुभयो अनि सङ्गीत गराउनु भयो। अनि त्यस पछाडि हामी धनमाया नेपाली, म अनि दाई, त्यस पछाडि पुरानो गायिका एकदमै राम्रो आवाज छ करिश्मा दिदी लगायतको टोलीले गायौँ अनि भिडियो गरायौँ, राम्रै भयो।
हजुरले लेख्नुभयो शब्द पनि है?
हजुर, मैले लेखेको हो।
यो कुराहरू चाहिँ कसरी अब तपाईँलाई तिजको समयमा यो कुराहरू घट्न सक्छ एउटा परिवारमा, यो कुरा अवहेलनाहरू हुनसक्छ एउटा नारीलाई भन्ने कुराहरू चाहिँ अब तपाईँलाई त व्यवहारले सिकायो होला त्यो सबै अगाडिका कुराहरू होइन, देखेको सुनेको।
यस्तो छ, कतिपयले कमेन्टमा पनि लेख्नु भएको छ, एउटा अविवाहित केटी भएर पनि सबै भोगेको जस्तो, देखेको जस्तो, आफूलाई परेको जस्तो कथावस्तु कसरी लेख्नु भयो होला यस्तो गीत भनेर लेख्नु भएको छ धेरैजनाले। मैले हेरेको केही केही कुराहरू आफूलाई पढेर थाहा हुन्छ भने केही केही कुराहरू पढेर अनि हेरेर पनि थाहा हुन्छ। मैले यस्ता घटनाहरू धेरै पहिल्यैदेखि, यो सहरहरूमा त अलि नहोला भए पनि देखिन अलि गाह्रो छ, तर गाउँतिर प्रशस्तै देखिन्छ। अझ ठुला हुने खाने मान्छेहरूको घरमा धेरै यस्ता घटनाहरू हुन्छन्। त्यस कारणले मैले एकदम सुनेको देखेको कुराहरूलाई गीतमा बनाएको लेखेको।
ल अब फेरि तिनजनाको अर्को टुक्का गाउँ नि त है त्यही गीतको।
सोही गीतको हुन्छ। अघि हामी स्टार्टिङको गाएका थियौँ भने अब इन्डिङ पार्टको गाउँछौँ है त।
हुन्छ, कता आमा हजुरतिरै?
हुन्छ, मबाटै हुन्छ। जब टिका घरमा धेरै घरेलु हिंसा भन्छ त्यसरी गुज्रिरहेको हुन्छ, पात्र मात्र होइन फेरि यथार्थ सम्झिनु होला। त्यस पछाडि मैले जबरजस्ती तिजको बेला माइत ल्याउनै पर्छ होइन, म चाहिँ दाइ बनेर लिन गएको हुन्छु। ल्याइसके पछाडि तिज मनाइन्छ, त्यसपछि पराई घर गएको चेली अब माइत बस्नुहुन्न, समाजले कुरा काट्छ, त्यो टाइपले घर पठाउनको दिनको कुरा छ। तिज सकियो पञ्चमी भोगए दर खाने दिन, तिज सकियो पञ्चमी भोगए दर खाने दिन, हेर्दा हेर्दै आयो बहिनी घर जाने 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 दिन।
हे घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, घर सम्झिँदा आउँछ मेरो त्यसै मुटु चर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर, नरक जस्तो घर छ दाजै जान्न फर्केर।
हे घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घरै जान्न नभन् छोरी आफै बुझ्ने जान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्, घर र माइत दुई थरीको इज्जत धान्ने छस्,
घर र माइत
दुईतिरको इज्जत धान्ने छस्, घर र माइत दुईतिरको इज्जत धान्ने छस्।
ल रमाइलो सुटिङमा के के रमाइलो भयो त?
सुटिङमा रमाइलो कति बेला लाग्यो भन्दाखेरि जब राजेश विशी जो मेरो साइनोले भेना तर रोलमा ज्वाइँ साहब बन्नुभएको थियो, बहिनीको बुढा होइन, उहाँ चाहिँ हाम्रो यो ग्रुपबाट छुट्न पनि मान्नुभएको थिएन, तर आफ्नो रोल पनि गर्न मान्नु भएको थिएन। किन भन्दाखेरि टिकाको फ्यान फलोवर्स यति छ, उसलाई म पिट्दैन, उसलाई कुट्दैन, मलाई भक्कु गाली आउँछ भनेर त्यो पिट्न लगाउँदा पनि थरथर काम्ने यस्तो हाने जस्तो गर्ने, तर नछुने एकदम। हामी त्यति बेला चाहिँ एकदम रमाइलो भएको थियो। तर नाजुक थियो स्थिति, टिका बिरामी भएर हैरान थियो, ग्लुकोज पानी खाँदै काम गर्दै राति 11 बज्दासम्म पनि हामीले काम गरेका थियौँ। त्यही हो, हरेक सुटिङ त भइहाल्यो नि, रमाइलो त भइहाल्छ, तर त्यति बेला अझ रमाइलो थियो।
कुन ठाउँमा खिचियो यो गीत?
हामीले बल्खुमा खिचेका चाइनिज कन्टक्स छ नि, त्यहाँनिर एकजना त्यस्तै गाउँले पाराको टिपिकल घर छ। अघिल्लो दिन गएर कुराकानी गरेर भोलिपल्ट सुटिङ त्यो स्पोट चाहिँ फिक्स गराएर त्योभन्दा अघिल्लो वर्ष पनि गरेका थियौँ एउटा दसैँको गीत सोही घरमा।
बल्खुमै भयो। सायद त्यो घर सुब्बे भएको छ, पहिला पनि राम्रै थियो, बुहारी 3 पनि त्यतै हुनसक्छ।
ए ओके, ल हजुरलाई चाहिँ अब त्यो पखाला बाहेक अरू केही रमाइलो? त्यो त नरमाइलो
होइन, काम गर्ने बेलामा अलिअलि रमाइलो त भइहाल्छ र विशेष सबैजनालाई, मलाई मात्रै रमाइलो हुनुभन्दा पनि सबैलाई रमाइलो लागेको पल चाहिँ त्यही हो, जब भेनाले चाहिँ, मेरो पनि भेना हो उहाँ, अब गीतमा चाहिँ मेरो श्रीमान बन्नुभएको छ राजेश विशी भेनाले चाहिँ एकदम हाँसो लाउनु भएको थियो कि त्यति बेला। म टिकालाई पिट्दै पिट्दैन, म कहाँ पिट्छु, मलाई त आमाको गाली पनि दिन्छन्, बाउको गाली पनि दिन्छन्
बरु घर परिवार सबै नराम्रो, श्रीमान राम्रो छ भन्ने गीत बनाए भए हुन्थ्यो
भन्ने खालको कुरा गरेर एकदम हँसाउनु भएको थियो। त्यही नै हो सबैजनालाई रमाइलो लागेको।
है।
हजुर,
रियल लाइफमा टिकाजी अब त्यस्तो श्रीमान त नपरोस् होइन क्या एक्टर चाहिँ कसैलाई नपरोस्
मलाई मात्रै होइन, हाम्रो नेपाली मात्रै होइन, विश्वभरिका चेलीहरूलाई त्यस्तो श्रीमान, त्यस्तो सासू, त्यस्तो नन्द, त्यस्तो आमाजु कसैलाई पनि नपरोस् भन्न चाहन्छु।
भनेपछि पुरै एउटा सपरिवारै भिलेन छन्।
अँ, एकदम गुन्डा टाइप।
दिग्गज कलाकारहरू रमा थपलिया दिदीहरूसँग काम गर्न पाउनुभयो होइन, कस्तो मजा रमाइलो के भयो?
एकदम राम्रो लाग्यो मलाई, किनकि उहाँहरू हामीभन्दा धेरै वरिष्ठ होइन, धेरै अग्रज कलाकार हो। हामी जन्मिँदाखेरि नै उहाँका भिडियोहरू हामीले के अरे टिभीहरूमा देख्थ्यौँ। उहाँहरूसँग काम गर्दाखेरि अलिकति अब ठुलो मान्छेहरूसँग अलि कस्तो कस्तो लाग्छ नि त, अप्ठ्यारो अड लागिरहेको हुन्छ। तर उहाँहरूको जुन व्यवहार छ, रमा थपलिया मेरो आमा बन्नुभएको छ, आदरणीय दिदी भन्छु म उहाँलाई, उहाँको व्यवहारले चाहिँ कस्तो आफ्नै आमा जस्तो फिल भइरहेको थियो कि मलाई। उहाँले पनि भन्नुभयो कस्तो गीत लेखेको नानी, मैले धेरै गीत गरेँ यसपालि पनि। म 4 वर्ष अगाडि एउटा गीतमा यस्तै रुवाएको थिएँ, आँसु त्यो जुन नाटक गरेर लाउने आँसु हुन्छ नि, त्यो आँसु चाहिएको थिएन मलाई र आज 4 वर्ष पछाडि फेरि त्यस्तै गीत गर्ने मौका पाइयो भन्नुभयो। एक्टिङ गर्दाखेरि उहाँ आफै साँच्चीकै रुनुभयो क्या, त्यो आँसु नहालेरै उहाँको आँखाबाट एकदम आँसुहरू भरभर खस्यो। अनि उहाँ एकदम सरल, एकदम स्वाभिमान, एकदमै इमान्दार होइन, कामप्रति एकदम वफादार मान्छे हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो उहाँसँग जोडिन पाउँदाखेरि।
ओके, हजुरको यस अगाडिको एउटा गीत सुनौँ न, हजुरको यस अगाडिको गीत सुनौँ त दर्शकहरूलाई। अब कतिपय केसमा अब गीत निकालियो अनि चर्चामा आएनन् भन्ने चाहिँ गुनासोहरू यस अगाडि टिकाजीलाई पनि छ, मानसिंहजीलाई पनि छ होइन, मैलाई पनि छ। अनि हजुरले एउटा आफ्नो चाहिँ यहाँ मिठो गीत सुनाइदिनुहोस् त एउटा।
मलाई सबभन्दा मनपर्ने गीत उहाँ टिका सानुले नै गाउनुभएको छ। त्यो गीत मैलाई नै एउटा गाउने अवसर दिनुभएको थियो। भयो। हे देखिन आत्मर्दाको बोलीमा, बिजुली छ बैसाको खोलीमा, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नढुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नढुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ओ यता तिम्रो सानो माया छ। धन्यवाद।
मिठो गीत है यो गीत त म कति सुनिसकेँ, आज पनि सुन्न पाएँ। अब यस्तो हुन्छ नि, युट्युबमा चाहिँ तपाईँहरूले अगाडि भिडियो बनाउने भन्दाखेरि पैसाको कुरा आउँछ, लगानी गरौँ ल, अब कति लगानी लाग्ला, अब यो लगानी रिकभर होला नहोला भन्ने त्यो सोचबाट अब भिडियोले त धेरै भ्यू कमाइसकेको छ। अब तपाईँहरू अब जोगिनु भएको छै छैन अहिलेसम्म?
सबैभन्दा पहिला त हामीले यो गीतमा त्यति धेरै ठुलो लगानी पनि गरेनौँ, किनकि हामी गर्न सक्ने क्षमतामा पनि थिएनौँ।
हजुर
जसमा हाम्रो टिका बहिनी, मैले, हाम्रो सम्प्रिया बहिनी, हामी इन्द्रेणीको कार्यक्रममा दोहोरी गाएका थियौँ।
हजुर,
सोही कार्यक्रमबाट प्रभावित भएर एकजना दाइले अमेरिकाबाट हाम्रो के भन्छ त्यो हौसलाको लागि केही रकम पठाउनु भएको थियो। त्यही पैसा हामीले जम्मा गरेर त्यसमा आफूले पनि केही थपथाप गरेर यो गीत गरेका थियौँ। त्यति ठुलो लगानी त छैन। त्यसपछि हामीले आफैले, मैले नै निर्देशन गर्न बाध्य, बहिनीले नै शब्द लेख्ने, हामी आफै आफैमा सङ्गीत गर्न बाध्य त्यसरी भएका थियौँ, जो कि हामीसँग लगानी थिएन। किनकि हामी अग्रज व्यक्तित्वको शब्द लयमा गाउने इच्छा त छ हामी सबैजनामा, तर लगानीको कारण हामी आफै गरेका थियौँ। त्यसरी गरिसके पछाडि अब गीत पनि राम्रै भयो होइन। अब यसबाट अब आएको इन्कम चाहिँ उहाँले भन्नुहुन्थ्यो, तपाईँ गीत चलेपछि के दिनुहुन्छ हामीलाई भन्नुहुन्थ्यो कि उहाँहरूले, तपाईँ के चाहनुहुन्छ भन्थ्यौँ हामीले। त्यस पछाडि उहाँले हामीलाई के अरे मलाई thank you दिए पुग्छ भन्नुहुन्थ्यो, तर गीत चाहिँ ट्रेनिङमा जसरी पनि पार्नुपर्छ भन्नुहुन्थ्यो। उहाँको वचन हामीले पुरा गरे जस्तो लाग्छ। र त्यस पछाडि त्योबाट आएको लगानी केही थोरै धेरै हामीले चाहिँ यस्तो प्लान गरेका छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको भवन बन्दैछ, त्यसमा हामी केही सहयोग गर्ने कुराकानी भइरहेको छ, सायद गर्छौँ होला।
राम्रो राम्रो। जसरी तपाईँलाई अरू चाहिँ बाहिर तपाईँलाई चाहनुहुने हुन्छ नि, तपाईँहरूको राम्रो चाहने व्यक्तिले दर्शकहरूले बाहिरबाट सहयोग गर्नुभयो, त्यसै गरी प्रफिटमा गइसकेपछि आफू पनि अरूलाई सहयोग गर्छु भन्ने भावना एकदमै राम्रो छ। अझै राम्रो गर्नुहोला। टिकाजीलाई अब यति बेला ट्रेन्डिङ गर्ल भनेर पनि चिनिन्छ। उहाँको गीतहरू भिडियोहरू 3-4वटा 2-3वटा ट्रेन्डिङमा नभएको हप्ता पनि हुँदैन त्यति साह्रो है। टिकाजी के भयो त्यस्तो जसले गर्दाखेरि तपाईँ यसरी चर्चामा आउनुभयो?
त्यो ठ्याक्कै यही भयो भन्न मिल्दैन। तपाईँहरू जस्तै भनौँ न मलाई सपोर्ट गर्ने मिडियाकर्मीहरू, त्यसै गरी हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरू सबैको हात मिल्दै गयो, सबैको संजोग मिल्दै गयो र मलाई कहिलेकाहीँ म भाग्यमानी हुँ जस्तो पनि लाग्छ, किनकि जब म काठमाडौँ छिरेँ र ठ्याक्कै लाइभ दोहोरीको चल्ती एकदमै चल्दै आयो, मसँग जे थियो त्यो युज गर्ने ठाउँहरू प्रशस्तै भेटाएँ मैले। त्यस कारणले हो हजुरले भनेको कुरा एकदम ठिक हो। कतिपयले मलाई म्यासेन्जरमा पनि हेलो ट्रेनिङ गर्ल भन्दै बोल्नुभएको हुन्छ। त्यस कारणले मलाई एकदम खुसी लाग्छ। एकै हप्तामा 2-3वटा 4-5वटा भिडियोहरू मेरो लाइभ दोहोरी अथवा रेकर्डेड गीतहरू, सामान्य भिडियोहरू पनि ट्रेनिङमा परिरहेको हुन्छ। मलाई एकदम अचम्म पनि लाग्छ कहिलेकाहीँ। हिजो अस्ति भर्खरै पनि एउटा गीत छ जुन स्वास्नी पीडित भन्ने गीत छ, त्यो गीत ट्रेनिङमा पर्यो। त्यो गीतको भिडियो पनि हामीले सोचे जस्तो बनाउन त सकिएन, एकदम सामान्य नर्मल खर्चमा गरेको हो। र ट्रेनिङ 27मा आएको थियो, मैले सेयर गरेपछि एकछिन बेलुकातिर हेर्छु भन्दाखेरि 8मा आइसकेको रहेछ हिजो। अनि मलाई एकदम खुसी लाग्छ। जति पनि मेरो फेसबुकमा एड हुनुहुन्छ 66,000 क्रस गर्नुभएको छ के अरे फलोवर्सहरूले। अनि मेरो फेसबुकमा साथीहरू हुनुहुन्छ 5,000 जना पुग्न पुग, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। मेरा हरेक पोस्टहरू, मेरो फेसबुकका स्ट्याटसहरू पनि 300-400 जनाले सेयर गरिदिनु भएको हुन्छ। त्यसले पनि मलाई एकदम प्लस पोइन्ट गरिरहेछ। त्यसकारण सबै कुराहरू मिलेको कारणले नै म आज एकदमै धेरैजनाको माझमा म लोकदोहोरी गायिका भन्दै बोल्न पाउने एउटा वातावरण मिलिरहेछ। यो सबै श्रेय हजुरलाई, त्यसै गरी नयाँ नयाँ न्युजलाई पनि धेरै जान्छ, किनकि म नयाँ नयाँ पनि थिएँ हजुरको उसमा इन्टरभ्यू दिँदाखेरि। मलाई अहिले पनि याद छ, हुन त केही दर्शकहरूले चिन्नुहुन्थ्यो, तर पनि जब मैले नयाँ नयाँ न्युजमा इन्टरभ्यू दिएँ त्यस पछाडि चाहिँ मेरो युट्युब एकाउन्टको जुन सब्सक्राइब हुन्छ त्यो एकदम बढेको पाएँ होइन। दिनमै 5-7 हजारको दरले पनि बढ्यो एक दुई दिन त। र धेरैजनाले शिशिर दाईसँगको इन्टरभ्यू हेरेपछि हजुरको युट्युबमा जोडिएको भनेर कमेन्ट पनि देखेँ। त्यस कारणले हजुरलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दुईजना फेरि इन्द्रेणीमा जानु पर्यो भनेर पनि कमेन्ट धेरै आएछ है।
त्यो कमेन्ट पनि एकदम धेरै आएछ र मैले हजुरलाई एकदम रिक्वेस्ट गर्छु होइन। हुन त तपाईँ धेरै बिजी मान्छे हो, समाजका धेरै घटनाहरू समेट्दै हिँड्ने मान्छे हो, पछिल्लो समयमा धेरैजनाको आँखामा हुनुहुन्छ तपाईँ होइन, नबिजाएर बस्नु भएको छ, तपाईँ एकदम बिजी हो। त्यही भएर मैले आजै जाऊँ भोलि जाऊँ भन्न नसकेको मात्रै हो, तर हजुरलाई फेरि इन्द्रेणीमा लगेर हजुरसँग फेरि एकपटक दोहोरी भिड्ने मन छ मलाई पनि। एकदम हजुर।
एकदम ल, त्यो मौका पनि चाँडै मिलोस्। र हजुरलाई कस्तो लाग्यो आज? म तपाईँसँग एउटा आज फोन नम्बर लिन्छु हजुरको, अनि त्यसपछि छुट्टै दाजुभाइ मिलेर हजुरले बजाउने मैले गाउने, त्यो एउटा पनि रमाइलो हुन्छ है सारङ्गीको धुनमा है। आज कस्तो लागेछ यसरी चाहिँ टिकाजी मानसिंहजीहरूसँग सारङ्गी बजाउँदै बस्न पाउँ?
मलाई त अब एक त चाहिँ हाम्रो पश्चिमी कलाकार पनि भएन भने अब स्वरका धनी, मलाई अब जे होस् उहाँहरूको गीतमा बजाउन पाउँदा मलाई आफूलाई पनि खुसी लाग्छ।
हजुर नि दाङको होइन त?
म पनि दाङको हजुर।
तपाईँको दाङको चेली हेर्नु त अहिले संसार खाइरहेको छ।
हजुर, यो दाङको जन्माउने आमा बाउलाई पनि धन्यवाद टक्र्याउनुपर्छ, यस्ती चेलीलाई जन्माउने, साथै म पनि अङ्कल हुन पाएकोमा आफूलाई पनि गौरव लाग्छ।
दाङ त कलाकारको लागि उर्वर भूमि छ होइन, मलिला कलाकार।
हजुर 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 हजुर।
धेरै धेरै खुसी लाग्यो आजको यो चरण चाहिँ। जस्तो हामीले अघिल्ला चरणमा धेरैवटा दोहोरी पनि गायौँ, रमाइलो गऱ्यौँ, समसामयिक विषयमा गायौँ, आफू आफू एउटा चाहिँ सिचुएसन क्रिएट गरेर गायौँ होइन, जस दर्शकलाई इन्टरटेन दिन खोज्यौँ कि हाम्रो चाहिँ तिनजनाको अब एउटा चाहिँ भिडियो चाहिँ दर्शकहरूले चाहिँ इन्टरभ्यू नै आए पनि रुचाइरहनु भएको हामीले पाइरहेका छौँ। त्यसको लागि पनि दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको तिज गीतको सफलताको सफलता देखेर ट्रेन्डिङ वानमा पुगेको देखेर म आफू पनि धेरै खुसी भएको छु। यसरी तिज गीत पनि ट्रेन्डिङ वानमा त्यहाँमाथि टिकाजीको मानसिंहजीको गएको छ र चाहिँ एकदमै खुसी लागेको छ मलाई पनि। सबैलाई के भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा त्यही हो, महिलाहरूको महान पर्व हरितालिका तिज आउँदैछ। तिजको अग्रिम शुभकामना सबैजनालाई। देखासिकी गर्ने चाहिँ पक्कै पनि गर्नुहुने छैन, जे छ त्यसैमा रमाउनुहोला भन्न चाहन्छु। यहाँको निस्वार्थ माया अनन्तकालसम्म लगातार रहोस् यही अपेक्षा छ। र अझै पनि यो च्यानल सब्सक्राइब त भइसकेको छ होला, कतै झुकेर भएको छैन भने गरिदिनु होला र जतिसक्दो धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्छु।
टिकाजी के भन्नुहुन्छ?
म पनि त्यही भन्छु, हाम्रो अघिल्ला धेरै इन्टरभ्यूहरू नयाँ नयाँ न्युजबाट आइसकेको छ र धेरै हेरिसक्नु भएको छ। मलाई त लाग्थ्यो हाम्रो धेरै गइरहँदाखेरि कति उसको मात्रै लिएको भन्ने कमेन्ट आउँछ कि भन्ने डर पनि लागिरहेको थियो, तर एकदम म हेर्छु फेरि सबै नयाँ नयाँ न्युजका हरेक भिडियोहरू मैले हेरिराखेको हुन्छु र त्यहाँ त्यस्तो कमेन्ट एउटा पनि आएको थिएन। एकदम राम्रो, हाम्रो एकदम प्रशंसा गर्दै शिशिरजी टिकाजी फेरि इन्द्रेणीमा जानु पर्यो भन्ने कमेन्ट धेरै देख्दाखेरि एकदम खुसी लागिरहेको थियो र त्यो अवसर पनि एक दिन जुटाइदिनु होला हजुरलाई एकदम अनुरोध गर्न चाहन्छु। र नयाँ नयाँ न्युज हेरेर बस्नुभएका सम्पूर्ण नेपाली लोकदोहोरीलाई धेरै माया गर्नुहुने आदरणीय दर्शक महानुभावहरू, दाजुभाइ दिदीबहिनी जहाँ भए बसे पनि नेपाली र नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहोला। यहाँहरूले माया गरेर मात्रै हाम्रो संस्कार जोगिन्छ, संस्कृति जोगिन्छ भन्न चाहन्छु र नयाँ नयाँ न्युजलाई धेरै माया गरिदिनु होला, धेरै फलो गरिदिनु होला भन्न चाहन्छु। अब हाम्रो धनमायाले पनि केही भन्दै हुनुहुन्छ।
मैले त सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म ल्याएर एउटा बोल्ने अपर्च्युनिटी दिनुभयो। ठुलो फ्यान थिएँ म हजुरको, अनि कमेन्टहरूमा पनि गर्नुहुन्थ्यो, अनि शिशिरको उसमा गएर बोल्नु न तपाईँ बोल्न, मलाई त्यति बोल्न नै आउँदैन, म नवगायिका पनि हो होइन, त्यही भएर यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब बेला मौकाले जुराएसम्म हजुरसँग पनि दोहोरी गाउनुपर्छ, यही नै हो। सबै नवप्रवेशी कलाकारहरू अनि त प्रिय कलाकारहरू, बोलीका मिठा कलाकारहरू, मनका राम्रा कलाकारहरूको लागि त म सदैव उपस्थित भइहाल्छु। हस्, यो भिडियोबाट बिदा माग्छौँ र अर्को बसाइमा फेरि पनि चाहिँ टिकाजीसँग मानसिंहजीसँग रमाइलो गर्न मन छ मलाई त। हजुरहरूको इन्द्रेणीमा हुनुहुन्छ नि, मैले भनेको थिएँ हजुरलाई, छत्रसाईसँग पनि भेट्न मन छ, उहाँसँग पनि उहाँको दुःख सुख बुझ्नु मन छ, उहाँसँग पनि दोहोरी गाउन मन छ।
छत्रसाई,
त्यो मिल्यो भने टिकाजी, म, छत्रजी सबैजना मिलेर चाहिँ दोहोरीको एउटा भिडियो बनाउँला भन्नाले इन्टरभ्यू गरौँला। हस्, यो भिडियोबाट बिदा माग्छौँ। धेरै सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। नमस्कार।